तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
दिदी कुखुरा बेच्नु छैन?
के छ नि? किन
त्यत्तिकै नि चाहिरहेको छ र।
छ नि? छनु त, तर म तँलाई बिहान बिहानै म दिने दिँदिनँ। पैसाले पैसा पैसा अनि मात्र दिन्छु।
पैसाको बारेमा चाहिँ के को टेन्सन हो फेरि? गोगुनेलाई पैसाको खाँचो छ? ल भन्नु, तपाईँको कुखुराको दाम कति होला?
अब धेरै भन्दा रुन्छेस् होला, हेर्दा नि तेरो आँखा रुन्चे नै जस्तो देखिन्छ। अब तँलाई 1400 मात्र भन्नु पर्यो हौ।
थुक्का, 1400मा म रुन्छु? त्यस्तो रुने खालको देख्नुहुन्छ? ल 1500 नै दिन्छु ल तपाईँलाई। ल थाप्नु। अचम्म,
त्यो सिलीमा पैसा लाग्दैन? अझै होइन, यो के पो गर्छ? हुन त तपाईँलाई बन्डारी नै थिस् कि, बरु खाना किन फाल्छस् मात्र?
हेर्नु दिदी,
तेरो छ्या, यो त
के त्यो सुली लाग्दा के हुन्छ, मर्नुहुन्छ?
अनि जे भए पनि किन त्यसो गर्छस्?
अनि कुखुरा पालेपछि सुली लागिहाल्छ त अलिअलि त। अनि
हेर न बोलेको ढङ्ग फेरि जसलाई चाहिँ नि।
हेले कुरा नगर्नु। हिजो अस्ति दिदी यो भालेको कुराले गर्दाखेरि समाज सबै बटुलेर यहाँ मलाई बेइज्जत गराएको हो कि होइन? आज म यही आँगनमा मेरो शिर उठाउँछु। ल तपाईँको भाले ल्याउनु खुरुक्क कति हो?
होइन हौ गगुने, घरमा पाहुना पो आएको छ कि क्या हौ?
अनि एउटा जाब भाले खानको लागि घरमा पाहुने आउनुपर्छ भन्ने छ।
ऊ हेर न यो बोलेको ढङ्ग।
बाउले नि दिदी मेरो सम्पत्ति खाइएस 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 भनेर सर ल्याङ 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 गरे कि आज म मेरो बाउलाई नि खोकी पनि लागिरहेको छ होइन, चिसो लागिरहेछ।
अँ
मेरो बाउलाई म यस्तो चिसोमा उसको भुँडी फुटिन्जेलसम्म सुप खुवाउँछु भाले लगेर।
ल ल ल, त आजभोलि त साह्रै पैसा वालले पो भएको रहेछस् त।
अनि हो नि दिदी, अब हेर्दै जानु दिदी, 2-3 महिनापछि त नि हप्तै पछि हौ सुँगुर भैँसी म ढाल्छु।
हेर्दा पनि मार्ने जस्तो नै छेस् हौ।
अब दिदी त्यति बेला चाहिँ फेरि गगुने खै भित्र यति मलाई पनि पठाइदेऊ है भन्नुहुन्छ होला, फेरि तुको चाहिँ पैसा चाहिन्छ मलाई पनि।
अहिलेसम्म मैले कहिले खाएको देखेको छेस् मागेर? बरु म उल्टै डबल डबल दिने मान्छे हो। तँ जस्तै अर्काको पसिनामा नि कसम दिदी भनेर घिउकुमारको पसिना धरी त मागेर लाने त मान्छे होस्। तेरो कुरा त म विश्वास गर्दिनँ।
ल विश्वास गर्नु कि नगर्नु, भरे चाहिँ दिदी यो कुकुरलाई नि हड्डी यसो खानु मेरो घरतिर खेदै पठाउनु है।
तँलाई त पुग्दैन त्यो हड्डीले, किन मेरो कुकुर पठाउँछ हौ तेरो घरसम्म? आफै यहाँ खान्छौँ नि हामीले।
के साह्रो बलुवा हुन्छ हो।
अब धुलो उड्यो भनौँ भन्दा पनि अब तिमीबाट आला भन्छ होला। अलिअलि धुलो त खानै पर्यो। अब खाम्बोङ लुम्बोङ बस्सा हो हामी, ढुङ्गा माटो पनि अलिअलि खानुपर्छ।
यसपालि नै घर पनि सरियो, जुठो पनि लागिहाल्यो, मैती पनि गइन, दसैँ पनि साह्रै खल्लो भयो।
12 वर्ष कुकुरको पुच्छार ढुङ्ग्रोमा राख्यो उही।
मान्छेहरूले बोका काटेर ढोकामाथि हात खुट्टाको छाप डम डम लगाउँदाखेरि मलाई पनि कम्ती लहर लागेर आउँछ। सुब्बाको छोरी पो त जहिले माइतीमा गरिआएको, खोइ यहाँ आउँदीको त ढोका पनि म फुकाइदिएको छु।
अनि यो ढोकाको इतिहास तँलाई थाहा छ कि छैन हौ? कि त्यसै ड्याम ड्याम भनेर बस्छस्? रिसै उठ्दो। यो पुर्खाहरूलाई किन अलिकति ढोका होचो बनाएको भनेर तँलाई थाहा छैन? हामी भनेको त पुर्खाहरूलाई शिरमा राख्छौँ, भित्र बाहिर गर्दाखेरि अलिकति निहुरेर छिर्नु पर्ने निस्किनु पर्ने ठाउँमा उनीहरूको सम्मानको लागि। अनि तैँले चाहिँ के को ड्याम ड्याम हान्ने भन्ने जस्तो कुरा कस्तो खालको आइमेर छ हौ।
होइन यो मान्छेलाई त के पो भएको हौ, दसैँको त कुरा गर्ने पो नआउने भो त, के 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 चिलाइहाल्ने।
अब घाँटी चिलाउँछ भनौँ भने रामलियाङ रिदामा परिन, हात चिलाउँछ भनौँ भने मार काटिन। मैले मार काटेँ भने त पुर्खा रिसाइहाल्छ नि।
तिमी नै जान्ने है, मरिसकेको पुर्खाहरू रिसाएको पनि तिमी नै देख्ने, तिमी नै जान्ने, तिमी नै वैज्ञानिक।
अब त्यस्तो वैज्ञानिकको कुरा नगर कि, वैज्ञानिकहरूभन्दा त हाम्रो इतिहास हाम्रो मुन्दुमर कति माथि छ।
होइन सुन्नुहुन्न के हो, एक दुई दिन माइती जाउँ भनेको।
फेरि भन न, सुनिन हौ राम्रो।
धेरै जिस्की नराख्नु है।
यो मेरो कानमा काने गुजीले भरेको छ ल, त्यहाँ कुखुराको पख ल्याउनु सफा गर्छु। अनि माइती नै भर्खर गएर आएको मान्छे रे, दसैँ तिहार उतै मानेर आएको। अब यहाँ आएको एक हप्ता भएको छैन, फेरि माइती। अब यसो गरौँ, म पनि जागिर छोड्छु, यो मास्टरको जागिरले मलाई फापेन पनि, पैसा पनि कमाउनु सकिएन है। अब म जागिर छोड्छु होइन, अनि टक्क दुईजना गएर ससुरालीमा बस्ने, म उतै घर ज्वाइँ बसिदिन्छु, हुन्छ?
मैले त्यसो भन्नु खोजेको होइन हौ। घरमा आमाले सुँगुर काट्ने अरे अनि बोलाउनु भएको छ र नि।
अहो, सुँगुर काटेको बेला त्यो 3 पिस मासु है चट्ट काटेर सेकुवा बनाएर त्यो कोदोको छनुवासँग दामी दिँदा मजा आउने नि। तर के गर्नु, सासूले मलाई सम्झेन रहेछ, छोरीले मात्रै सम्झेछ। खै सासूले ज्वाइँलाई माया गर्छ जस्तो लागेन हौ मलाई। अब सुँगुर काट्दाखेरि, बाख्रा काट्दाखेरि, कुखुरा काट्दाखेरि छोरीले सम्झेर छोरी चाहिँ गएको गएकै गऱ्यो भने के अर्थ भयो? यो नजिक ससुराली हुनु पनि बेकार रहेछ हौ। म त कुन दिन नि बिरालोले मुसा मार्यो, छोरी आइज भनेर बोलाउला। अनि थाहा छैन तिमीलाई, पैँयो फुलेको बेला माइती जानु, आरू फुलेको बेला आउनु, होइन हौ। बेला बेला जाँदा पो राम्रो पनि हुन्छ हौ। जतिखेर पनि गएर आउनु, जतिखेर पनि के अर्थ हुन्छ हौ। बेला बेला जाँदा पो पाहुनाको पनि अब मान्यता हुन्छ, मान सम्मान पनि हुन्छ। अनि त्यो काटेको सुँगुरको मासु सकेपछि त फेरि आमाले पठाइहाल्ने होला होइन।
बरु त नजानु भन्नु नि हौ, के कुरा घुमाइबसेको।
अच्छा, त्यो मन नदुखाउ न हौ, यसो मेरो मनमा लागेको कुरा भनेको भए त कहाँ तिमीलाई माइत नजाऊ भन्ने मेरो मन छ। जाऊ न जाऊ, अब तिमी अस्ति गइहाल्दा मेरो पेट लागेको छ, बाबु यत्रो पेट हुन्छ कि मेरो।
गजबले निल्नु है बाबु। ल। हातहरू पनि यसो चलाउनु न आफै पनि बिस्तारो। यो पनि किराले खाएर सकेछ त। होइन, कत्रो बेर पलाउनु भयो आमा? कहाँ पो जानुभएको थियो?
होइन माथितिर डुल्नु गएको थिएँ नि, खेतलालाई पैसा दिनु।
ए
होइन टाइम त भयो, 1 बज्न आँट्यो, बाउलाई दबाई दिइस्.
ए अघि दिएको नि।
बिस्तारै उठ है, बाउ लड्छ हौ।
अब ए होइन हौ, किन हौ? अट्टेरिका हौ, के पो भइगयो हौ? लु है।
होइन हौ माइला, हाम्रो अलैँची कति फल्यो अहिले हौ।
अब अलैँची कति फल्यो भने सोध्छौ, अलैँची त बन्धकी दिएर त्यत्रो खर्च तल पठाएको थाहा छैन तिमीलाई? उपचार गर्नु तल महिलाले त्यही त गरेर पठाएको नि पैसाहरू।
ए बाबु, किन सुर्ता गर्नुहुन्छ हौ? अब धेर पनि होइन, 2-3 महिनापछि तपाईँको छोराले नि कति कमाउँछ भनेर सुन्दा मात्रै पनि तपाईँ बेहोस हुनुहुन्छ हौ। त्यो नाथे म अब 1-2 महिनामा उकासिहाल्छु नि, के टेन्सन गर्नुहुन्छ? अहिले त तपाईँको स्वास्थ्य नै ठुलो कुरा हो नि त, होइन र बाबु?
मेन हौ माइला, जग्गा बन्धकी युङ्नु युङ्नुको अन्छे के पैसा का नाउँ पुग्छु हौ।
के ढल्किने फेरि? अरे हौ, ल बिस्तारै बिस्तारै।
लड्छ लड्छ बिस्तारै।
ल सुर्ता गर्ने काम छैन है बाबु। अब तपाईँको छोरो कहाँ जाँदैछ थाहा छ नि होइन? मेरो लागि बाबुआमाभन्दा ठुलो कुरो त्यस्ता पैसा जग्गा जमिन होइन। ए त्यो नाथे त 2-4 दिनमा 2-4 महिनामा उकासिहाल्छु नि। बाबुआमा ठिक भएपछि त अरू कुरो हुँदै गर्छ।
हट्न हौ। आधी केजी मासु त दाँतमा अड्किन्छ।
हो।
बुवा मासु कस्तो थियो साँच्चै?
हौ मासु त रसिलो थियो हो, निकै छिप्पेको थियो क्या भाले।
छिपेको नि, एक वर्ष भएको थियो मैले पाल्नु लगाएको। अब के बुवा, 2-3 दिनमा यो गाउँमा कसले भन्छ राँगा, भैँसी, बाख्रा, सुँगुर, कुखुरा सबै म अध्या पाल्न दिन्छु। तपाईँ र मलाई जति बेला मासु खानु मन लाग्यो त्यति बेला मार्ने, आदि ल्याउने, खाने। तपाईँ र म दुईजना त हो नि खाने भनेको, मम्मीले खासै खानुहुन्न।
अनि यो तेरो कमाइ नै हो कि अस्तिको जस्तो चोरेर ल्याएको त होइन होला नि हौ?
अब तपाईँको छोरा म एउटै हो, मेरो पसिना नभएर कसको पसिना हुन्छ हौ? कि अर्को पनि छोरा छ बाउको? त्यो चोर चोर चाहिँ नभन्नु है बुवा, जुन दिन छलफल भयो नि त्यही दिनै त्यो नाम सकिएको।
चिसोले दाउरा पनि बल्दैन हौ। आएको
होइन हौ दिदी, डङ डङ धुवा उडाएर के गर्दै हुनुहुन्छ हौ?
मेन्जो हौ, यहाँ चारो दिक पकाउँदैछु हौ। अनि यतै भित्र आएर बस्न कि
ए हुन्छ दिदी, यहीँ बस्छु हौ।
जाडोको बेलामा नि यतै बस्दा हुने।
हुन्छ। हौ आज त दिन पनि के हो दिदी, बेसमारी जाडो छ त हौ।
अन्त साह्रै
यस्तो दिनमा त भारी बोक्दा मात्रै जिउ तात्तिन्छ नि, के गर्नु होइन। अनि दिदी ऊ आजभोलि त भारी बोक्नु जाउँ पनि भन्नुहुन्न कि दोकान सोकान अब राख्नु छोड्ने विचार गर्नुभयो?
अब किन छोड्नु हौ, बियर पो राख्नु छोडेको त, अरू त छँदैछ नि। दसैँ तिहारमा आफ्नो आफ्नो घरमा खाइहाल्छन्, त्यति बिक्री पनि हुँदैन। त्यही भएर घिउकुमार सामान सिद्धिएपछि हामी दुईजना नै गएर ल्याउनु पर्छ ल। अनि अरू कसले भन्नु हौ भारी बोक्नु तँलाई नभनेर?
ए उसो भए सामान सकेको छैन दिदी?
छैन नि, छ अलिअलि, भोलि पर्सि सकेपछि जाउँ ल।
ए ल मलाई नै भन्नु नि,
अनि तँलाई नभनेर कसलाई भन्छु हौ?
अन्त अरू त छैन पनि।
अँ
अनि साँच्ची दिदी मलाई 400 पैसा अलिक चाहिएको थियो र पो आएको।
400। अनि तेरो कमाइ नै छ त नि, लैजा न अनि।
होइन हौ दिदी, त्यो त हुँदैन हौ, त्यो नचलाई त्यत्तिकै राख्ने भनेको। बरु अहिले 400 रुपियाँ फाल्टु दिइराख्नु, भोलि पर्सि त्यो पछि अब अर्कोचोटि भारी बोकेको खेतला सागाकोमा त्यो चाहिँ काटाउन भनेर।
ए हुन्छ, ल ल हुन्छ नि। अनि साँच्ची हौ घिउकुमार, यहाँ नि मेरोमा जस्तै एउटा पोथीले एउटा चाहिँ बच्चा चल्ला डुलाइ हिँड्दै थियो कि, एउटा चाहिँ त्यो चाहिँ लगेर पाल हौ, पाल्छ भने माउ नि भण्डारीले लगिदिइहाल्यो हौ।
ए एउटा दिएको एक्लै?
अँ एउटा देख्छ कहाँ पो कराइ हिँड्दै थियो, कहाँ पो गयो अहिले। लान्छौ त, पाल्छौ त?
हुन्छ लान्छु नि त, यसो मेन्जो भातको छिटाहरू भए पनि दिएर भए पनि पालिहाल्छु नि एउटा त।
अन्त ए अन्त ल अँ एकछिन भरे बेलुकातिर आइज न ल।
ल अब अहिले त छैन होला
हावा आएर नि कोदो सबै लडाइहाल्यो हौ घिउकुमार, एउटा एउटा पाकेको सबै टिपौँ है भनेको त। अब हेर न भटमासहरू पनि बोट बोटमै उम्रिनु थाल्यो। अनि दिन पनि के भएको हौ, म त हैरानै भयो यो दिन देखेर पनि घिउकुमार।
तपाईँकोमा त होइन हौ दिदी, ऊ माथि अब बाटोभरि सबै हुर्कुम लडाएको छ हावाले। ऊ त्यहाँ मेरो घुर्यान बारीमा अलिकति त्यही पछुवा चिक्याक्ना रोपेको त्यो पनि सबै ऊ हुर्कुम लडाएको छ।
ए अँ ला,
खै अब यो साल त केहरू खानुपर्ने हौ दिदी, भोकमारी पो लाग्छ जस्तो छ।
यो साल त घिउकुमार साह्रै पो अनिकाल लाग्ने रहेछ हौ, म त पिरले मरेँ हौ।
अन्त हौ दिदी अलिअलि फलेको पनि खोइ सबै हावापानीले लडाइहाल्यो।
हो नि हौ,
अब खै बिउ पनि रहन्छ जस्तो छैन, भोकले अब हकपेक पो मरिन्छ होला हौ दिदी।
खै अब त्यस्तै त होला नि हौ, के गर्नु, समयसँग सकिँदैन रहेछ हौ।
अब समयको फल खानु पनि अब जे जति फलेको होला नि के गर्नु।
अँ हो नि।
यो जाँठ लामपुच्छ्रेलाई म गेटिसले नदी कहाँ छाड्छु र? ऐया जाँठा।
होइन के ढोका पनि नखोली बसेको हौ, घरमा कोही नभएको जस्तो।
अब अलक्षिणी छिर्छ भनेर लक्ष्मी भर्खर आउँदैछ सन्,
उही,
खै अनि खाली आइस त।
आफू जानु छोडेर मलाई पठाउँछ अनि। एउटा ठाउँमा त भेटाएको थिएँ, त्यो पनि 2 दिनको लागि लगिहालेछ।
अब जो गए पनि उस्तै नै, अनि के तिमी र म उस्तै त नि।
होइन कसरी चाहिँ उस्तै हौ? तिमीलाई पो थाहा हुन्छ त कता चिरेको कता नचिरेको भनेर मलाई थाहा हुन्छ।
भनेपछि साह्रै दुःख पाइस, अबदेखि चिरफार गर्ने काम छोडे।
यसमा चाहिँ एउटा वीर बराबर त एउटा पाठा पो दिनुपर्ने अरे, त्यसो पो भन्दै थियो।
भनेपछि त बिर लिनु जाँदाखेरि पेरेङ्गोमा एउटा पाठा झुन्ड्याएर जानुपर्ने अरे। अब
होइन हौ, पछि बच्चा जन्मेपछि पो एउटा पाठा दिनुपर्ने अरे त।
सुर्ता नगर, अबको एक वर्षमा यो आँगनभरि पाठै पाठा कुदेको हुन्छ, बुझिस्?
होइन बौलाउनुको पनि एउटा सीमा हुन्छ नि हौ, लाज सरम बेगर के के बोलिबस्छ।
कस्तो सुन्नु जान्दैन हौ यसले। एक हप्तामा बिर किनेर ल्याएर देखाइन भने नि म याक्थुङ्बाको छोरै होइन।
होइन हौ, गफ पनि के साह्रो गरेको होला। तिम्रो यस्तो गफ सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो यहाँ।
ए कान पो पाकिसक्यो? मेरो गफले हो कि सुनले चाहिँ तानेर कान पाक्यो भन्न?
भन्दा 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 बल्ल बल्ल यही एक जोडी मारवाडी ल्याएर लगाइदिएको छ, 4-5 तोला सुन दिएको जस्तो गफ लाउँछ। होइन लाज पनि लाग्नु नि।
अब जे जसो भए पनि सुन त सुनै हो नि त, होइन? कसले पित्तल भन्छ अनि?
पहिरो झरेर खतम भइगयो, रुख त रोप्नु परिगयो नि। ल यो पहिरोले पनि खतम गर्छ यार। यहाँ चाहिँ उत्तिसै रोप्नुपर्छ हौ।
पलौटे माटो रहेछ हेर, यसमा त बिरुवा त सप्रिँदैन त। अलिक यो पाखाको माटो चाहिँ यहाँ चाहिँ रोप्नु पर्ने रहेछ। ल यहाँ चाहिँ मलिलो रहेछ, यसलाई फालेर अलिक मलिलो ढुङ्गै यो माटो लाउनुपर्छ यहाँ। यो मौवाको रोपिदिनु पर्यो। यसलाई अलिक राम्रो माटोले चाहिँ ल यति गरेपछि यो जाग्यो भने त बाढी पहिरो जाँदैन नि यहाँ। आयो महिला घरमा छ कि छैन? तेरि म पनि निकै अल्गो छु कि के हो? अरे महिला, अनि दिउँसै दिउँसै निदाइदिएको?
हौ अन्त यतै बसौँ न हौ।
ए हुन्छ हौ महिला।
होइन के हो अनि कोदालोसँगै पो आइज त कताबाट हौ अन्त अनि?
अय्या औ महिला, त्यहाँ त्यो मेरो पाखो बारीको आइया अलिक अल्गोडिल थियो, त्यहाँ पोहोरै पहिरो गएको, बिरुवा रोप्नु पर्यो भनेको पोहोर भ्याइन।
आइज हौ। ए अँ
यसपालि अस्ति हेरेको त अलिक त्यो पानी पर्दा झन् अस्ति पोहोरको भन्दा ठुलो खाल्डो भइसकेको रहेछ, सबै माटो बगाएर।
ए
अनि त्यहाँ एक दुईवटा बिरुवाको रोपेर आएको हो।
ए ए भनेपछि बिरुवा रोपौँ स्वस्थ बनाउँ भन्ने अभियानमा पनि पो लाग्यो कि क्या अन्त रे?
अभियानै त होइन महिला, यसो मिन्जो नि।
ए अँ
अब काठमाडौँमा ठुल्ठुलो 3 तला 4 तला घरको माथि कोठाभित्रबाट होइन, ल है वन जङ्गल जोगाउँ बिरुवा रोपौँ भनेर फुक्छन् बोल्छन् एफएममा रेडियोमा। त्यो काठमाडौँ घरै घर भएको ठाउँ कहाँ रोप्छ त हुनु पनि होइन। अब उनीहरूले फेरि के थाहा हो अब यो गाउँघरमा चाहिँ कस्तो हुँदैछ कस्तो भइछ भने के थाहा। अब हाम्रो गाउँघरको मान्छेहरू सबै बसाइँ सरेकोले गर्दाखेरि वन जङ्गल बढेर मृगले दुम्सीले यहाँ लाको बाली खानु दिएको छैन। हुँदा हुँदा गाँठे कहिले न मैले बाँदर पनि आउनु थालिसक्यो हो महिला। यसले अलिअलि लाको बाली नाली फलफुल केही खानु दिनु भएन हो महिला।
त्यही भएर त म भन्छु नि हौ अन्तरे, किन आज चाहिँ मान्छे यसरी गाउँ छोड्दै सहर बस्छन् होइन, अनि गाउँ चाहिँ रित्तिसक्यो। यी यसरी अब जीव जनावरदेखि लिएर अब हरेकले दुःख दिने बढ्यो भन्दा त्यही विकास नभएर होइन त। अब मान्छेको स्वभावै अन्तरे सुख सुविधाको भोगी हुन्छ कि।
हो नि महिला,
अब गाउँमा अब विकास नभएपछि बाटो घाटो होइन, शिक्षा स्वास्थ्य यो सब थोक होस् त। आफू जन्मे हुर्केको ठाउँ छोडेर कुनै मान्छे त्यसरी त्यो बिरानो सहरहरूमा बस्नु जान्छ होला र? तर अब सुख सुविधा विकासको नाममा जति सबै सहरमा छ, अब गाउँमा केही छैन। अनि विरक्त चलेर पनि मान्छे त बाध्यताले पनि सहर पस्छ नि त होइन। त्यही भएर म बार बार यो कुरामा भन्नुको कारण यो पनि हो क्या, अब गाउँमा विकास होस् त, हरेक कुरा सुख सुविधा सहरको जतिकै यहाँ होस् त। सहर छोडेर मान्छे गाउँमा वारवार्ती फेरि आउँछन् हौ अन्तरे, होइन त?
हो नि महिला, हो नि। अब के गर्नु महिला, म त डङ्की डङ्की त्यो थोत्रो टिन थटाउँदा थटाउँदै वाक्क लागेर के यहाँ त्यो मेन्जो गोली बिना यसो बारुदले मात्रै डाङडाङ डुङडुङ गरेर बाँदरलाई तर्साउँ भनेर पो माइलाकोमा यसो भरुवा लैजाउँ भनेर आएको थिएँ।
ए अँ ए लाँदा हुन्छ कि अन्तरे, त्यो घोडी चर्केर नि बनाउनु पो दिइरहेको छु, एक दुई दिनमा लैजाउँ न। तिनीहरूलाई त व्यवस्था त नगरी हुँदैन नि, नत्र त अनि भोकै मरिन्छ होइन।
त्यही त महिला हौ, अब यिनीहरूले दुःख दिएर गाँठे अब आफू पनि बसै हिँड्ने अवस्था आइसक्यो। अनि अब आफू ठुलो कि अब त्यो बाँदर अब दुम्सी ठुलो, के गर्नु।
हो नि हो।
आज त दिन पनि साह्रै मजाले उक्लियो। एक भारी दाउरा पो खोजेर ल्याउनु पर्छ होला हौ जङ्गलबाट।
पिराले न हौ।
ल
कस्तो पेट ठुलो भएपछि त बस्नु पनि अप्ठ्यारो हुँदो रहेछ हौ।
टाढै निस्क्यो क्या।
होइन नि, आँखा चिम गर्न एउटा सल्लाह छ,
किन के हो अनि आँखा चिम गर्दा मात्रै भन्नुपर्ने छ,
गर्न खुरुको गराउने चाहिँ नि।
भन्न यत्तिकै। के गर्छ यो?
मिठो मिठो गनाएन तँलाई?
अब डाकर पनि मिठो बास्ना लाग्ने त तेरो जस्तो नाक हुँदा मात्रै होला नि।
होइन हौ, तेरो नाकले काम गर्दैन कि क्या हो?
किन?
अनि थाहा नै पाउँदैनस् त। अनि यहाँ सुन्न, आज मैले नि कुखुराको मासु खाएको, कत्रो भन्न, यत्रो ठुलो, बल्ल बल्ल खाइसक्यौँ यार। कसको भन्न? लाल कान्छी दिदीको।
कोनी कोनी साह्रै चाहिँ पत्याउँदिनँ कि पहिलाको जस्तै चोरेर खाइस् कि किनेर खाइस् नि। अब पहिला पो महिला दाजुले तिर्दिएर हामी छुट पायौँ, अब तन्देरी पल्टिनु थालिस् अहिले त त्यति तरिनेहरूको कुरा गर्छस्, अब पनि चोर्नु थालिस् भने त तेरो इज्जत जान्छ है गएको नि।
थुक्का होइन, तैँले मलाई अझै चोर जस्तै देख्छस्? कसम होइन हौ। ल लाल कान्छी दिदीलाई गएर सोध त, उसले नि 1400मा ल्याइछ न भन्दै थियो, मैले लागि परी 1500को बेटा ड्याङ्गै फालेर ल्याएको हौ।
लु खाइस् पनि भयो त हौ, किनेर खाइस् भने के सुनाइबस्छस् अनि त्यो खाएको जाँठो।
हेर न मन दुखाएको यसले चाहिँ। अनि तँलाई बोलाउन आएकै त हो, तँ घरमा थिइनस् अनि।
दिन्छस् मासु चाहिँ तँलाई नै पुग्दैन भित्ता महत्त्व न पत्तो।
ल मसँग हिँड्न हौ, मसँग हिँडिस् भने नि बिहान पनि बेलुकी पनि अझ खाजासँग पनि मासु मात्रै खानु पाउँछस् हौ। ल त्यस्तो कुरा हुन्थे, बरु भन्न तँलाई नि सुँगुर पाल्न मन लागेको छ कि भैँसी पाल्न मन लागेको छ कि बाख्रा पाल्न मन लागेको छ कि भन्न, तँलाई म अध्याय किनिदिन्छु। ल
मुखले भन्नुभन्दा पहिला काम गरेर देखा न अनि पो पत्याउँछु। पहिला मुखले फ्यार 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 गरेर कसले पत्याउँछ तेरो कुरा।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज घाम लागेको।
अरे हौ कान्छी, भटमास पो केलाइँदैछ कि?
अनि हौ दाजु, यहाँ यसो किनेमा चाहिँ थोरै बनाउँ भनेर नि।
हौ यो किनेमा भन्न बित्तिकै चाहिँ मेरो नि मुख रसाएर हरर भइहाल्छ हौ। कान्छी मलाई पनि अलिकति देऊ है ल, चट्टसँगले छेपीमा झानेर चाहिँ त्यति भएपछि त मलाई त त्यो खाना पसिसक्दा अघि पो सकिसक्छ हौ, त्यति मिठो लाग्छ हौ कान्छी।
होइन नि, मिठो नै हुन्छ नि दाजु। दाजु अलि यता बस्नु न।
होइन होइन कान्छी नबस्नु कि, म फोन गर्नु पो आएको हौ।
ए हुन्छ दाजु।
लु आफै थिचेँ ल।
ए हुन्छ दाजु, आफै गर्नु न। हुन्छ दाजु, यतै ल्याएर अलिक यता ल्याएर गर्नु।
ए भाउजू सेवारो है, अनि सन्चै हुनुहुन्छ होला नि सबैजना होइन? ए ल हौ भाउजू, आज अरूभन्दा पनि नि साह्रै खुसीको खबर सुनाउनुलाई फोन गरेको हौ भाउजू। अब हाम्रो गाउँमा गाडीको बाटो आउने पक्का भयो है भाउजू। अनि नि भाउजू, अब जे जस्तो भए पनि गाउँमा पनि अब बिस्तारै विकास हुँदैछ। अब गाडीको बाटो आउनु बित्तिकै त हाम्रो त्यो बगानको उत्तिसहरू अनि त्यो परतिरको जङ्गलको सब नि हौ भाउजू, लकडी त मालामाल हुने भयो त हौ भाउजू। अनि त्यही भएर एउटा ट्र्याक्टर चाहिँ लगाइराख्यो भने पछि त रोड खुलिसक्दा त अनि हाम्रो त व्यापार त टनाटन हुन्छ नि हौ भाउजू।
हुन त हुन्थ्यो कि महिला, तर यता महिलाको काम पो बन्नु आँटेको छ र।
अरे हो र भाउजू?
अब काम बनेपछि महिला यता आइजानु पर्छ, अब ट्र्याक्टर किनेर यता बोकेर ल्याउने कुरा भएन, उतै छोड्नु पर्छ।
त्यो त हो भाउजू,
छोडेपछि त बाको थलामा अरूले स्याल कुरा चाहिँ गर्दैन त।
हुनु त हो भाउजूको कुरो ठिकै हो भाउजू। लु त्यसो भए अब ठिकै छ नि त भाउजू, अब त्यही गरौँ न त, उता काम पनि बन्नु लागेछ होइन। ल भाउजू, त्यहीको लागि पो फोन गरेको थिएँ। ठिकै छ, शुभ खबरै पो आयो हौ।
ल ल महिला, अब ल ढुक्क हुनु है।
ल ल भाउजू, राखेँ है भाउजू, ल हस्।
दाजु आएर बस्नु न कि भित्रै गएर बस्नु?
ए हैट कान्छी, के को अब उड्ने बेलामा बस्ने कुरा गर्छ हौ तिमी? अब त मेरो त धेरै दिन छैन पो त। अनि भाउजूसँग बोलेको सुनेनौ?
अलिअलि त सुन्नु त सुने
अनि हैट तेरिका, अब त है कान्छी, अब ढुक्क बस है, धेरै दिन लाग्दैन। जान बित्तिकै नि तिमीलाई जाडोमा न्यानो लुगा, गर्मीमा शीतल लुगा, कलर छान्ने जिम्मा तिम्रो, पठाउने जिम्मा मेरो।
दाजु, अनि टिपेर पठाउनु मिल्दैन होला, जेसँग पठाइदिनु भयो भने त लाउँछु है।
थेमान सुर्ता भ्याउ कान्छी, अब तिम्रो याङ चलाएको छु, सम्झना हौ त्यो ब्याज मराउने सम्झना। अरूले चलाएको भए पाउँथ्यौ त तिमीले?
हुनु त हो नि हौ दाजु।
अनि।
ड्रमको बिर्को किन त्यत्तिकै नथुनी राखेको? जम्मै भुसुनै भुसुना भएछ। गिलास पनि यहीँ छ त। ए मालिक साहबले त अघि पनि इगार उगाएर खाइएछ।
अनि किन त ढिलो आउँछौ त अनि?
होइन, छपनी हुँदा हुँदै जाँड छानी खानु किन पो अल्छी गरेको? कमसेकम हात त धोएर खानु नि। उसको त मैलै मैला भएको हातले चकचक निकाली खाएछ। बटुकाले निकालेर खान सक्दैन थियो? त्यहाँ ढुँडी मात्रै परोस् त फरी।
ए मेरो फोहोरी हात घिन लाग्यो? मेरो पसिनाको कमाइ चाहिँ घिन लाग्ने, मेरो हात चाहिँ घिनाउने।
होइन, के चाहिँ गरेको छौ हौ त्यति साह्रो तिमीले चाहिँ?
मैले के चाहिँ गरिनँ? बिहेमा यत्रो राँगा ढाले, ससुरालीमा यत्रो राँगा लगे, नयाँ दसैँ भन्यो फेरि अर्को सुँगुर लगे, अझै भएन पर मौली ससुराली भन्यो यत्रो फिला लगे, अझै के गरिन?
ए अनि म चाहिँ खाली हात आएको थिएँ? मेरो मैतीबाट ल्याएको त्यो पेवाहरू देखेनौ? खै कहाँ गयो त्यो? तिमीले भात टिपी खाने थाल, गाग्रीबाट पानी सारी खाएको लटा गाग्री कहाँबाट आएको? साँच्चीकै भन्नुपर्दा धेरै गफ नगर कि। तिमी बसेको यो गुन्द्री पनि मैले मैतीबाट अस्ति आउँदा लिएर आएको। फेरि किन भुइँमा बसेको? चिसो लाग्छ। धेरै आइमे जस्तो सानो चित्त नबनाऊ है।
धेर नकर, तेरो कुराले गर्मी हो।
आफ्नो बुद्धिले पनि भ्याउँदैन, भनेको पनि सुन्दैन, कस्तो चाहिँ अक्कडो।
के गर्दैछौ कान्छी?
ए दाजु त्यतिकै नि हौ आगो ताप्दै।
अनि भात पाकेको छैन?
अहङ त बसाएको छुइनँ हौ दाजु। अनि बेलुकातिर कता पो हिँड्नुभयो हौ चिसोको बेलामा?
होइन हौ, यहाँ अब जाडो बढ्नु थालेछ हौ कान्छी। यहाँ जिउ पो तत्ताङ बनेर एक गिलास रक्सी मागी खानु आएको हो।
ए त्यसो भए दाजु पर जाँदै गर्नु न, म त्यतै आउँछु नि, त्यतै सारिदिन्छु।
पर्दैन कान्छी, यतै ल्याइदेऊ।
ए लु त्यसो भए यतै भित्रै आउनु न त दाजु, त्यसो यता आग चुलाको छेउछेउतिर।
ल ल ल, यतै ल्याऊ बरु।
लु दाजु म लिएर आउँछु ल।
ए हो,
लु दाजु। दाजु साँच्चै मैला दाजु त अब विदेश छिटै पो जाने रहेछ नि।
ए हो र,
हो नि दाजु।
अब स्वर्ग जस्तो गाउँघर छोडेर विदेश जान्छौँ भन्छ कान्छी। चक्टा खानु जानेहरू पछि झोलमा डुब्छ यारे।
खै दाजु अब विदेशमा पैसा दह्रो हुन्छ भन्छन्।
अब अर्काको देश सब थोक ठान्छ कान्छी। अब भन्दा अरिस गर्यो भन्छ होला। अब पछि उनीहरूको छोराछोरीहरू 2-4 वर्षपछि हाम्रो जन्मघर, तेरो बाउको जन्मघर, तेरो आमाको जन्मघर भनेर देखाउनु ल्याउँछ। त्यतिखेर उनीहरूको छोराछोरीहरू छ्याङछ्याङ र छुङछुङ बोल्ने ल्याएर आउँछ होला। त्यतिखेर अब के भन्नु, न भाषा जान्दछ, न संस्कार चिन्छ, न संस्कृति बुझ्छ। कान्छी पैसाकै ओछ्यान लाएर सुते पनि म चाहिँ पत्याउँदिनँ है कान्छी। जसले जेसुकै भनोस् कि हामीले चाहिँ नि कान्छी, हामी जन्मेको हाम्रो गाउँठाउँ, हाम्रो थात थलो छोड्नु हुँदैन है।
अब आउनु त हो नि दाजुले भनेको नि अब राम्रै कुरा होला नि।
मेरो त मुख छुच्चो छ कान्छी, मन पेटमा पाप छैन, त्यही भएर बाङबुङ भनी पठाउँछु। कोही रिसाउने रिसाउँछ, ठुसाउने ठुसाउँछ।
अनि दाजु अनि मेरो चाहिँ मनमा पाप छ त, त्यही भएर त मैला दाजु विदेश जाँदैछ है भनेर भने त। तपाईँ र मेरो त नि मन एउटै छ र त मान्छे त्यसरी त भन्छन् त।
ल हो कान्छी, अब रात पनि पर्यो, के गर्नु यसको त अब खातामा। ल
होइन हौ दाजु हुन्छ नि कहिले कहिले हुन्छ त।
ल गएँ हौ।
दाजु एउटा काम पो अराउनु पऱ्यो भनेर यो बस्नेदेखि पर भित्रदेखि लुकाइदिनु न।
ए के पो, ए भइहाल्छ नि।
ए म खेल्छु।
ए हो,